मेरा नातिको काम सफल छैन, उहाँ गयो उहाँ त्यस्तै हुन्छ, उहाँ गयो उहाँ त्यस्तै हुन्छ, कोही दुखी छन् कोही बिरामी छन्, तैँले पालेका कुरा केही हुँदैनन्, दुःखै पाएको छै, रोएको छै, मलाई सम्झिन्छ केही नमाने।
दिन्छु दिन्छु दिन्छु। छैन छैन, हुँदैन। त्यही त घरमा बिमारी पनि, तपाईँको बुहारी पनि आज 2 वर्ष भयो बिमारी।
जा आजका दिनबाट ल यी चामल घरमा फाले, खान दिए, त्यहीको पनि हात गोडा त्यस्तै दुःख पाइछ, बुहारीले
अरू दुःखभन्दा पनि विपत्ता छ। अहिले 2 वर्षसम्म भयो, म एकदम नाङ्गो भएर रोडमा बस्ने भएको छु।
पनि त्यस्तै दुःख पाई। ल
यो
दर्शकबिन नमस्कार, म हिक्मत विष्ट। विशेष गरी म यतिखेर कैलालीको लम्की चुहा 4 बलिया स्थित यो रितु माताको मन्दिरमा छौँ। विशेष गरेर आज चाहिँ हामीसँग एकजना 70 वर्षीय बुवा हुनुहुन्छ। उहाँ 70 वर्षीय बुवा चाहिँ आफ्नो पितृ हेराउन रितु माता कहाँ आउनुभएको छ। विशेष गरेर रितु माता कहाँ हेराउन जाँदै हुनुहुन्छ। हामीले दृश्य देखाइराखेका छौँ। यता मन्दिरतिर देखाइदिनु त सर। यता चाहिँ मन्दिर छ, भित्र रितु माताले हेराइराख्नु भएको छ। हामी उक्त ठाउँमा दृश्य देखाउनेछौँ। बुवा जाँदै हुनुहुन्छ भित्र, हेर्दै गर्नुहोला के भन्नुहुन्छ बुवालाई देखाउनेछौँ। त्यसपछि फेरि बुवासँग प्रतिक्रिया लिनेछौँ। हेर्दै गर्नुहोस् भिडियो।
बुवालाई बोलाउने कि आमालाई? नामबाट बोलाउने हो, एउटालाई बोलाउनु पर्छ।
कविराम, बुवाको नाम कविराम राउत।
कविराम के राउत?
हजुर,
कविराम, कविराम राउत, कविराम राउत, कविराम राउत। ल कविराम राउत जहाँ हुनुहुन्छ जस्तो आउनु पऱ्यो, देखिनु पऱ्यो, प्रकट हुनु पऱ्यो। कविराम राउत, ल कविराम राउत। ल बुवा आउनु, म हजुरलाई बोलाउन आएको छु, हजुरको छोरा
नाति हो, नाति हो।
नाति आछौँ। ल हात जोडेर भन्नु, कति भयो बुवा बितेको?
बुवा बितेको त अहिले 18-20 वर्ष भइसक्यो।
कविराम राउत, कविराम राउत बोलाइदिनुहोस् कति कविराम राउत। ल म हजुरको छोरा आएको छु, बुवा आउनुहोस् भने हजुरले मुख गर्नु।
बोलाउनु ल
ल कविराम राउत
तटस्थ भन्नुहुनेछ होइन।
आउनु पऱ्यो, आउनु पऱ्यो, प्रकट हुनु पऱ्यो, सत्य तथ्य देखिनु पऱ्यो।
गरेको छु घरमा सबै गतिविधि हेरिदिनु हुनेछ र सबै देखिदिनु हुनेछ भनेर उहाँहरू
कविराम
गरिरहेको छ।
ल कविराम राउत आउनु।
तटस्थ आइदिनु होला, तटस्थ भनिदिनु हुनेछ।
अठैदैन तैँले अहिलेसम्म मेरो खोजी किन गरिनै त? तैँले खोजी किन गरिनै बा?
खोजी त गरेँ हो त, खोजी त गरेँ, खोजी त गरेको छु त हजुरको।
सास फेर्न धौ भयो, छाती पोल्लिन लाग्यो, छाती पोल्लिन लाग्यो, कति गर्दो भई, कति गर्दो भई, त एक्लै गरेर के हुने हो, एक्लै गरेर के हुने हो?
गरेँ खोजी त। नै नै
घुँडा दुख्न लाग्यो, छाती पोल्लिन लाग्यो, सास फेर्न धौन लाग्यो, टाउको दुख्यो, टाउको, भोकै छु, भोकै छु, केही ल्याइनै, केही ल्याइनै, पेट पोल्ल्या छ, भोकै छु, खाली खुट्टा हिँड्छु म, खाली खुट्टा हिँड्दो छु, खुट्टामा चप्पल छैन, चप्पल पाया छैन बा, मैले खाली खुट्टा हिँड्छु।
हजुर, नै नै ल्याइन हजुर, केही ल्याउँला, ल्याएर आउँछु, ल्याएर आउँछु तटस्थ चाहिँ।
त किन रुन्छै त? घर म जान्छु त, सर्प भएर जान्छु, काग भएर जान्छु, हेर्छु म सधैँ घरका वरिपरि हिँड्या हुन्छु। त किन रुन्छै, किन रुन्छै त्यसरी?
अब रुने त, अब रुने घरमा हेरिदिनुहोस् न त। घर घर
त किन रुँदो छै? सधैँ रुएको देख्दो म तँलाई, सधैँ रुन्छै बुवालाई भनेर सम्झिँदो छै त मलाई, सधैँ रुँदो छै त, म तँलाई हेर्दो छु।
सदा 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 तटस्थै छु, सम्झिन्छु, रुन्छु। अब घरमा तटस्थ छ, घरमा हेरिदिनुहोस्, घर गिरिएमा हो हो।
घरमा धेरै सङ्कट छ तँलाई त, धेरै दुःख छ बा, धेरै सङ्कट छ।
यो दुःख हुने कारण के त? दुःख हुने कारण।
तैँले काम केही सफल छैन, घरमा दुःख छ, त्यही भएर त मलाई सम्झिँदो छै, सधैँ रुँदो छै।
छैन हो, सम्झिरहेको छु।
बुवा भया भए बुवाले बिगाडे कि भन्दो छै, बुवाले दुःख दिए कि भन्दो छै, सधैँ रुँदो छै त, सधैँ रुएको देख्दो, जाँदो हेर्दो सर्प भएर जान्छु म, घरका वरिपरि सर्प भएर हिँडेको छु।
हो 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 हजुर, यो बिगार्ने के छ त? धर्म तटस्थ हो के हो?
तँलाई के यस्तो किन हुन लाग्यो तहस नहस तेरा घरमा?
हो के हो? ल भनिदिनुहोस्।
मैले मात्रै बिगाडेको छैन बा, हाम्रो घरको देउता पनि सुधार्नु पर्ने छ।
बिगार्ने के छ?
मैले देउतालाई पनि सम्झेको थिएँ, त्यो देउता पनि मानिहाले।
हजुर हजुर, अरू कता छ?
बिगार्ने अरू पनि छन्, अरू पनि छन्, लाग्दोष पनि छन्, लागेका पनि छन्, कसैका माइतका देउता पनि आएका छन् त्यहाँ।
चटक्क भनिदिनुहोस् बुवा, हजुरले चटक्क भन्नुहोस्। हो, कसको माइतको आयो, कताको आयो,
धुएक्री पनि परेको छ हाम्रा घरमा, धुएक्री पनि परेको छ, दुईटाको पुरानो धुएक्री पनि छ।
कोबाट छ, कहाँबाट छ?
आफ्नो देउता पनि सम्झे, आफ्नो देउता पनि सम्झे।
सम्झिया छु, सम्झिया छु बुवा, मैले सम्झिया छु हजुरलाई। म तसनाम गरेर म चाहिँ बिन्ती गरेको छु। आज म
मलाई तीर्थ जाने म तेरा हातबाट मलाई एक चाँदीको मूर्ति बनाए, मलाई तीर्थ लगे, तीर्थले नुहाएर धुवाई गरेर मलाई तीर्थ राखिदिए।
हजुर म लग्छु।
म तीर्थ जाने, अरू मलाई केही चाहिएको छैन।
हजुर हजुर,
मलाई एक जोड चप्पल दिए तेरा हातबाट।
दिउँला, दिउँछु दिन्छु दिन्छु दिन्छु।
मेरा नातिको काम सफल छैन, उहाँ गयो उहाँ त्यस्तै हुन्छ, उहाँ गयो उहाँ त्यस्तै हुन्छ, कोही दुखी छन्, कोही बिरामी छन्, तैँले पालेका कुरा केही हुँदैनन्, दुःखै पाएको छै, रोएको छै, मलाई सम्झिन्छ, केही नमाने।
छैन छैन, हुँदैन। त्यही त घरमा बिमारी पनि, तपाईँको बुहारी पनि आज 2 वर्ष भयो बिमारी।
जा आजका दिनबाट ल यी चामल घरमा फाले, खान दिए, त्यहीको पनि हात गोडा त्यस्तै दुःख पाइछ, बुहारीले
अरू दुःख भन्दा पनि विपत्ता छ। अहिले 2 वर्षसम्म भयो, म एकदम नाङ्गो भएर रोडमा बस्ने भएको छु।
पनि त्यस्तै दुःख पाई। ल
यो ढोयारी कहाँबाट पर्यो? ढोयारी, हजुर, ढोयारी कहाँबाट पर्यो बुवा?
यी चामल फाले घरको देउताका लागि। धुएक्री पुरानो हो, अहिलेको होइन, पुरानो हो, मेरै पालाको भाइ भाइकै हो,
तपाईँको पालाको हो कि तपाईँको बाको, मेरो बाजेको पाला हो कि तपाईँको?
बाजे बाजेको पालाको हो, भाइ भाइको हो। मैले पनि सुधार्न पाएन, बाजेको हो, बाजेको भाइ भाइको, त्यो पनि बानु छुटाए देउतालाई। ल
छुट्याए कहीँ गर्छु हुँदैन त।
देउतालाई पनि छुटाए, धुएक्रीको छुटाए, धुएक्री छुटाए। यो मेरो दाना फाल जा, आजका दिनबाट जा, हेरे जा।
ओ यो धुयाटी कसको बाजेको
पुरानो बाजेको, तेरा बाजेको हो, मेरा बुवाको हो, त्यो धुएक्री छ झोपामा, त्यो पनि जा बानु छुटाए।
हो? हो हो। अरू माइततर्फ आयो भने कहाँबाट आयो, कताबाट आयो त अन्त?
पहिला धुएक्रीको बानु छुटा, मेरो यो चामल फाल, तेरा मनका जसो होला। त अहिले एक्लै छै, रुएको छै, एक्लो दोक्लो छै, तडप्याएको छै, मलाई सम्झिँदो छै, जा यी चामल फालेर एक हप्तापछि फेरि आए जा, यति भन्छु अहिले।
हो हो, तडपेको छु, सम्झेको छु साँझ बिहान। जय गरे प्रभु, जय गरे ल।
पुरानो छ अरे धुएक्री, बाजेको पालाबाटको छ कि न के थाहा पाउनु भएको थियो?
बाजेको पाला। अब हामीलाई के थाहा बाजेको?
केही सुन्नु त भएन, के छ होला अब देउतालाई सम्झेको, बुवाका पालाबाट पनि सुन्नु भएको कि नै?
नै केही सुनेको छैन बाजेको। अब बुवाको पालामा त अब थोरै थाहा छ, बाजेको पालामा थाहा भएन होइन, बाजेको पालामा। हजुर,
धुएक्रीको बुवाका पालाको केही थाहा छ? जग्गाको लागि के भएको?
बुवाको पालाको केही थाहा भएन, बाजेको पालामा के भएको नि? बाजे बुवाबाट त थाहा के अब थाहा छ भयो, त्यस्तो भएको कहीँ सुन्दैन, थाहा पनि भएन।
यो अब पुरानो होला, अब त्यो हजुरलाई थाहा भएन, बाजेका पालाबाटको केही देउताको होला, त्यो गर्नु होला।
हजुर हजुर,
अनि अब यो चामल फाल्नु घरका लागि, अरूको लागि जे जे अब भएको छ नि हजुरको घरमा, सम्झिनुहुन्छ क्या बुवालाई खुब?
ए हजुर। अब आफूले त पऱ्यो त देवी देवता सम्झिने पिर्तीले भयो कि कोही अस्पतालमा कुनै कुरा दुनियाँभरिमा काठमाडौँ कोही इन्डिया कहीँ रहेन गरिसकेको छ।
ए
अहिले 2 वर्ष मलाई भयो, त्यो बुढी चाहिँ बिमारीको बिमारी नै, गाह्रो सङ्कट भन्दा त अब केही पनि छैन।
ए
अब लगभग अब गर्दा गर्दै हामी रोडमा बस्नेवाला भइसकेका छौँ।
भने त अहिले पितृले त रोया छै, अब तँलाई गाह्रो छ, बुहारी पनि अब एक्लो छ।
भने हो त गाह्रो छ। अब आपतमा न देउले गर्ने, न पिर्तीले गर्ने, न अस्पतालले गर्ने, न के गर्ने अब अथवा।
अब यो चामलले विचार गर्नु पितृले दिएको हुन्, पितृ आफै आएर भनेका छन् मैले एक हप्तासम्म तँलाई केही न केही आराम भयो भनेपछि आउनु होला भनेन।
हजुर
अब एक हप्ता विचार गर्नु होला, एक हप्तापछि फेरि आउनु हो नि है।
हजुर, हुन्छ ल, हुन्छ हुन्छ ल।
दर्शकबिन नमस्कार। यतिखेर हामी बुवा हेराइसकेपछि बाहिर आइसक्नु भएको छ र बुवालाई पितृले के भन्नुभएको छ, बुवा यस विषयमा के भन्न चाहनुहुन्छ हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम बुवा नमस्कार।
हजुर नमस्कार।
हजुर, विशेष गरेर आज आफ्नो पितृ हेराउन आउनुभयो।
हजुर, पिर्ती सर।
हजुर, कति वर्ष भयो?
हजुर
अब हजुर त यति बुढो 70 वर्ष तपाईँ भइहाल्नुभयो, हजुरको बुवा बित्नुभएको त धेरै वर्ष भयो होला।
हजुर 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 भयो, 17-18 वर्ष भइसक्यो, 18 वर्ष भयो।
कति? 18 वर्ष।
हजुर
18 वर्षपछि चाहिँ आफ्नो पितृ बुवालाई सम्झिँदै आउनुभयो।
हजुर, पहिला पनि गएँ, सम्झिनु त पहिला पनि गरियो होइन, गएँ श्रीथान गइयो, हरिद्वार गइयो, गरेर पनि अब अहिले चाहिँ घरमा दुख बिमार यता अन्य हुने, कुनै अस्पताल जाँदा पनि कुनै ठाउँ ठेगान भएन भनौँ न।
हजुर हजुर हजुर
अथवा फेरि अब अनि कहाँ गए के हुन्छ मान्छेलाई आफतमा होइन, कहाँ गए के हुन्छ भनेर मनको सन्तोषी।
हजुर हजुर। मनको सन्तुष्टि। हजुर
अब पछि अब फेरि अब आएर अब हेराइयो, हेराउँदाखेरिमा पनि अब फेरि एकपल्ट लिनुहोस् गएर होइन, अब अनि त रोइरहेको छ भन्ने कुरो भयो।
हजुर
जस्तो अब आफ्नो मनको कुरो त अब जस्तो भन्नुभयो होइन बुबाले, त रोइरहेको छ, तडपिरहेको छस् होइन तेरो घरमा।
हजुर हजुर। अहिले नै विशेष अब तपाईँ हेराउन आउनुभयो, माताले अब जो दृश्य देखाउनु भयो, तपाईँको बुवाको हावभाव सबै ठ्याक्कै मिल्यो नि हजुरलाई।
हजुर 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 बनाएको
अनि बुवाले हजुरको पितृले भनेको कुरा सबै हजुरलाई चित्त बुझ्यो, उहाँले साँचो भन्नुभयो।
चित्त साँच्चै भन्नुभयो, साँच्चै भन्नुभयो।
अब हामीले भिडियो पनि तपाईँको खिचेका छौँ, भिडियोमा देखाएका छौँ यो।
हजुर हजुर तर अब साँचो यस्तो अन्य ठाउँ पनि हेराएँ, फेरि अन्त पनि हेराउने, तर हेराएर कुनै पनि अहिलेसम्मलाई अब यसमा केही चाहिँ त्यति चाहिँ अब भएन कि समाधान भएन।
हजुर
जस्तो श्रीस्थान भने श्रीस्थान गएँ, हरिद्वार भने हरिद्वार गएँ, फेरि त्यसले भनेर भन्न गरियो।
हजुर
अब आखिरीमा गर्दा पनि हुन त आफ्नो एउटा भाग्य हुन्छ कि अब, तर किन त मान्छेले त अब जहाँसम्मलाई घरमा दुःख बिमार असन्तोष हुन्छ त्यहाँसम्म त अब कहाँ गए के हुन्छ भन्ने मान्छेको भावना हुँदो रहेछ, हो कि होइन?
हजुर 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 हजुर। अब अहिले पनि हामीले सुन्यौँ भिडियोमा हजुरको पितृले भन्नुभयो चाँदीको मूर्ति बनाएर काशी जानुपर्ने भन्नु, अब त्यो पनि तपाईँ अब पितृको लागि लग्नुभयो भने
हजुर ओ बनाएर लैजाने भन्नुभयो, म फेरि लग्छु भने होइन। नै पहिला पनि लगेँ सर, पहिला पनि चाहिँ लगेर गएँ, श्रीस्थान लगेर गएँ, हरिद्वार लगेर गएँ, दुईपल्ट हरिद्वार गएँ, एकपल्ट श्रीस्थान गएँ।
हजुर हजुर हजुर
त्यहाँबाट अब अहिले पनि भन्दाखेरिमा ठिक छ, सन्तोष हुन्छ, राम्रो हुन्छ भने त्यहाँबाट आज अब हुन त काजगिरीमा तँलाई अपुग भनिदिए भए त्यो गरिएकै छ, अब त्यसमा केही पनि आएन।
हजुर
अब तँ तर्फिएको छ, अब तर्फिनु कारण के त भनेर सोद्धाखेरि अब उहाँले भन्नुभयो पुरानै केही होला भनेर भन्नुभयो।
हजुर
के देवी देवता गर भन्ने बेला अब देवी देवतामा पनि दुईपटक गएर मैले पूजा गरिसकेको छु होइन।
हजुर।
हजुर दुईपटक गएर पूजा गरिसकेँ।
हुन त अब यस्तो विषयमा अहिले अब थुप्रै अहिलेको जो पिँढी छ अहिले अब यस्तो विषयमा कुरा गर्दा चाहिँ विश्वास गर्दैनन्।
हजुर
हजुर त पुरानो जमानाको मान्छे।
त्यो विश्वास गरेर त अहिलेसम्मलाई त्यही पछि त्यति गरेर यो होइन भने म हेराउन नआउँथेँ, तर किन विश्वासले गर्दा आज हेराउँदैछु, आज आउँदैछु कि हेर्नु होइन।
हजुर हजुर
दुईपटक श्रीस्थान गइसकेँ, दुईपटक हरिद्वार गइसकेँ, अब देवी देवताहरूलाई पनि आज पूजामा गइरहेको छु होइन।
हजुर
अब अस्ति माघको महिना पनि बिहे पर्वमा अहिले चाहिँ बिमारी भएको 2-3 वर्ष भइसकेको छ घरमा होइन।
हजुर।
अब कोही कस्तो हुने, कोही कस्तो हुने, कोही अन्य अन्य नाना
अब माताले त जो कुरा भन्नुभयो त्यो एकदम साँचो भन्नुभयो, राउनुभयो माताले, देखिरहेको।
यो त अब अहिले यो देखिरहेको छ सर, देखिरहेको छ। अब जो अहिले यो तर गरेर नहुनु कारण के हो यति मात्रै भएन।
हजुर
तर यो देखिनु चाहिँ अब दुईपटक त मैले आफ्नो कुलदेवताहरू पूजा गरिसकेँ, दुई टाइम न गएर कुलदेवता
हजुर। यो अब अहिले माताले भनेको कुरा कति प्रतिशत साँचो लाग्यो तपाईँलाई?
नै यो गरेर नहुँदाखेरि म साँचो कुनै छैन, तर यो देखिँदाखेरि त सबै अनि तटस्थ भने जस्तै अहिले तपाईँसित कुरा गरेर फेरि पल्तिर गएर सोद्धाखेरि अहिले भनेको कुरा त्यहाँनिर भनेको होस् भने जस्तै ठिकै छ फेरि।
हजुर हजुर हजुर। हजुरले जानकारी दिनुभयो, हजुरलाई धन्यवाद।
हजुर धन्यवाद सर।
दर्शक पनि हामीले माताको दृश्य पनि योभन्दा अगाडि देखाइसकेका छौँ। बुवा हेर्न आउनुभएको थियो, बाँकी भिडियोमा पनि तपाईँहरूले हेरिसक्नुभयो, बाँकी बुवाको पनि प्रतिक्रिया राखेका छौँ।